दर्शकवृन्द नमस्कार। यति बेला हामी पूर्वी नवलपरासीको दुमकौलीमा रहेको देवचुली नगरपालिका वार्ड नम्बर 2 दुमकौलीमा रहेको चौधरी उद्योग ग्रामभित्र रहेका छौँ र यहाँ बिहान 8:20 बजेबाट भीषण आगलागी भएको छ। चौधरी उद्योग ग्रामको यो सीजी ब्रुवरी जहाँ बियरहरू बन्ने थियो, पेय पदार्थ लगायतको उत्पादन हुने ठाउँमा बिहानैबाट आगलागी भएको छ। बिहान 8:20 बजेबाट आगलागी भएको छ र यहाँ हालसम्म बिहानदेखि दमकल पनि प्रयोग गरिएको छ। काभ्रेपलाञ्चोक नगरपालिकाको दमकलले यति बेला यो आगलागी निभाउने प्रयास गरिरहेको छ। निकै ठुलो आगो लागेको छ यो प्लान्टमा, यो पेय पदार्थको यो सीजी ब्रुवरी प्लान्टमा लागेको आगो निकै ठुलो छ। बिहानदेखि सशस्त्र प्रहरी, जनपद प्रहरी, यहाँका स्थानीय र कर्मचारी लगायतका दमकलको टिमले यो आगो नियन्त्रण गर्ने प्रयास गरिरहेको छ, तर आगो अझैसम्म पनि नियन्त्रणमा आउन सकिरहेको छैन। हामी तपाईँलाई यो चौधरी उद्योग ग्रामभित्रबाट यो आगलागी भएको ठाउँबाट तपाईँलाई लाइभ अपडेट गरिरहेका छौँ र विशेष गरी यहाँ धेरै व्यक्तिहरूको पनि जमघट भइरहेको छ। यो आगलागीसँगै हालसम्म त्यस्तो अमानवीय क्षति भएको कुनै विवरण प्राप्त भएको छैन र हामी प्रार्थना गर्छौँ त्यस्तो कुनै घटना पनि नघटोस् र यो आगलागी चाँडै नियन्त्रणमा आओस् भन्ने पनि हामी कामना गर्छौँ। र सँगसँगै तपाईँलाई यति बेला देखाइरहेको यो अपडेट देवचुली नगरपालिका वार्ड नम्बर 2 दुमकौलीमा रहेको चौधरी उद्योग ग्रामबाट तपाईँलाई मैले यो भिडियो देखाइराखेको छु। दमकल आगो निभाउने प्रयासमा छ र यहाँनिर यो उद्योगभित्र लागेको आगो यति बेला निभाउने प्रयास भइरहेको छ। अहिले केही कम भएको छ आगलागी र अब सम्भवतः केही क्षणमा नै आगलागी नियन्त्रणमा आउनेछ। यति बेला अघिको तुलनामा आगो लागेको अवस्था अलिकति कम भएको छ र तपाईँलाई हामी यसको विस्तृत विवरण भिडियोमा पनि दिनेछौँ र यहाँबाट भएका कुराहरू भिडियोमा तपाईँलाई जानकारी दिनेछौँ। र यति बेला तपाईँलाई मैले यो देखाइरहेको दृश्य देवचुली नगरपालिका वार्ड नम्बर 2 मा रहेको चौधरी उद्योग ग्राम, जो नेपालकै प्रतिष्ठित उद्योग घराना हो, त्यसको उद्योग ग्रामभित्र रहेको सीजी ब्रुवरी, जहाँ पेय पदार्थ लगायत को उत्पादन हुन्छ, त्यहाँ बिहान 8:20 बजे आगलागी भएको हामीले खबर प्राप्त गरेका थियौँ र बिहानदेखि आगलागी भए पश्चात यहाँ आगो निभाउने प्रयास भइरहेको छ। यद्यपि आगो के कारणले लाग्यो र कसरी आगो लाग्न पुग्यो र हालसम्म क्षति के भयो भन्ने प्रारम्भिक अनुमान पनि गर्न सकिएको अवस्था छैन, किनभने यति बेला आगो लागिरहेको अवस्था छ। यति बेला क्षतिको विवरण पनि प्राप्त गर्न सकेको छैन भने यहाँ भएको यो आगो नियन्त्रणको प्रयास पनि भइरहेको छ र बाँकी रहेको ठाउँबाट सामग्रीहरू अन्यत्र सार्ने काम पनि यहाँका कर्मचारी लगायत सशस्त्र प्रहरीका जवानहरूले गर्नुभएको थियो र यति बेला केही हदसम्म यो अलिकति कम भएको छ, यद्यपि नियन्त्रणमा आइसकेको छैन। तपाईँलाई हामीले देखाइरहेको दृश्य चौधरी उद्योग ग्रामभित्र रहेको सीजी प्रोडक्टको सीजी ब्रुवरीमा भएको आग लागेको हो। हामी यो भिडियो तपाईँलाई देखाइरहेको छौँ र यहाँबाट आगो नियन्त्रणको प्रयास भइरहेको छ। यद्यपि प्रयास गर्दा गर्दै पनि आगो अझै नियन्त्रणमा आउन सकिरहेको छैन। बिहानैदेखि यहाँ 8:20मा आगो लागि भएको पश्चात यहाँ आगलागी नियन्त्रणको प्रयास भए पनि हालसम्म नियन्त्रणको प्रयास सफल हुन सकिरहेको छैन। आगलागी भइरहेको छ र यो आगलागीबाट धेरै क्षति भएको हुन सक्ने अनुमान पनि गर्न सकिन्छ, किनकि यो तपाईँलाई मैले देखाइरहेको छु यो जुन सीजी ब्रुवरी प्लान्ट छ त्यो भित्रपट्टि पुरै आगो लागेको छ र यहाँको यो संरचना पनि पुरै भत्काएर आगो नियन्त्रण गर्नुपर्ने अवस्था रहेको छ। तपाईँले देखिरहनु सक्नुभएको छ यहाँ आगलागीको प्रयास नियन्त्रणको प्रयास भइरहेको छ। यो भवन यति बेला भत्काउने प्रयास भइरहेको छ आगो नियन्त्रणको लागि र तपाईँले उतापट्टि देख्न सक्नुहुन्छ भित्रपट्टि पनि आगो लागिरहेको छ। र तपाईँलाई हामीले यो लाइभ अपडेट सीजी उद्योगग्रामबाट दिइराखेका छौँ र यो आगलागीको प्रयास पनि भइरहेको छ, आगलागी नियन्त्रणको प्रयास भइरहेको छ। यो भवन यति बेला भत्काएर बिचमा रहेको आगलागीको अवस्था के छ त्यो पनि भत्काएर त्यहाँभित्रको आगो निभाउने प्रयास पनि भइरहेको छ। दमकलहरू प्रयोग गरिएको छ, दुईवटा दमकल यति बेला प्रयोगमा आइरहेको छ र पश्चिम नवलपरासीबाट पनि दमकल मगाउने यहाँको प्रशासनले जनाएको छ र त्यो सम्पर्क भइसकेको पनि जानकारी आएको छ र चितवनबाट पनि दमकल आउने कुरा हामीले प्राप्त भएको छ जानकारी। र विशेष गरी यहाँ बिहानैदेखि यो आगलागी भएपछि